नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी अस्ट्रेलियन राजदूतावासको सहयोगमा अप्रिल 18 देखि 29 सम्म अर्थात् वैशाख 6 गतेदेखि 17 गतेसम्म अस्ट्रेलियामा सञ्चालन भएको समावेशी शिक्षाको तालिमका बारेमा तयार पारिएको एक सामग्री स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि उपलब्ध गराउने सेवा सुविधाका बारेमा सो केन्द्रकी निर्देशक ईशा थापासँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। गत अप्रिल महिनाको 18 तारिकदेखि 29 तारिकसम्म अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी भन्ने ठाउँमा समावेशी शिक्षाको विषयमा तालिम सञ्चालन भएको थियो। अस्ट्रेलियन दूतावासले आयोजना गरेको सो तालिममा नेपालको तर्फबाट अपाङ्गताको क्षेत्रमा काम गरेका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू र सरकारी निकायका व्यक्तिहरूको सहभागिता रहेको थियो। आजको अपाङ्ग आवाज कार्यक्रममा हामीले सोही तालिमका बारेमा त्यहाँ सहभागी हुनुभएका केही व्यक्तिहरूसँग तालिम कस्तो रहेको थियो, उक्त तालिमबाट के के कुरा सिक्नुभयो, सो तालिमलाई नेपालमा उपयोग गर्न के के गर्नु पर्ला भनेर उक्त तालिममा सहभागी हुनुभएका केही सहभागीहरूसँगको कुराकानीको आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
अस्ट्रेलियन सरकारले गत अप्रिल 18 तारिकदेखि 29 तारिकसम्म अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा समावेशी शिक्षा सम्बन्धी तालिमको आयोजना गरेको थियो। सो तालिममा नेपालको तर्फबाट नेपाल स्थित अस्ट्रेलियन राजदूतावासका प्रतिनिधि एकजना, नेपालमा अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाका 7 जना तथा सरकारी क्षेत्रका 8 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सो तालिममा समावेशी शिक्षा भनेको के हो, समावेशी शिक्षा विशेष गरी कस्ता व्यक्तिहरूलाई आवश्यक हुन्छ भन्ने विषयमा केन्द्रित रहेको थियो। सो तालिममा सहभागी हुँदाको अनुभव दोभाषे राधा बोहरा मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघकी प्रोजेक्ट अधिकृत दीपावली शर्मा।
अस्ट्रेलियामा चाहिँ समावेशी शिक्षा सम्बन्धी ट्रेनिङ भएको थियो। त्यसको एउटा पाठ्यक्रम सर्ट कोर्स भन्ने एउटा चाहिँ टपिक थियो। त्यसको लागि राष्ट्रिय अपाङ्ग महासंघले चाहिँ अस्ट्रेलियाको चाहिँ एउटा अवार्डसँग एउटा कार्यालयसँग समन्वय गरेर मिलाएको थियो। त्यो कार्यक्रममा चाहिँ हामी गएका थियौँ। तालिमको उद्देश्य भनेको समावेशी शिक्षा थियो। उहाँहरूको देशमा कस्तो नियम छ त्यो चाहिँ अब नेपालमा चाहिँ अहिले त्यो प्रयोगमा आएको छैन। त्यहाँको जस्तो कानुनमा त छ, सीआरपीडीमा पनि त्यो लेखिएको छ, तर व्यवहारमा चाहिँ हाम्रो देशमा अहिले पनि त्यो कुराहरू लागू भएको छैन। को कन्ट्रीहरूमा कस्तो राम्रो शिक्षा छ समावेशी, त्यो कुराहरू चाहिँ हामीले एकदमै पोजिटिभ तरिकाले हामी चाहिँ त्यहाँ सिक्ने मौका पायौँ। अस्ट्रेलिया त्यहाँ विशेष चाहिँ स्कुलहरूको पनि व्यवस्था छ, समावेशी शिक्षाहरू छ, स्कुलहरू पनि छन्। त्यहाँको चाहिँ बहिराहरूले चाहिँ सुन्ने जस्तै ठाउँमा बसेर पढ्ने चाहिँ उनीहरूले चाहिँ मौका पाएको छन्। दोभाषीहरूको मौका उनीहरूले पाएको छन्। उहाँहरूले चाहिँ पाउने सुविधाहरू एकदमै राम्रो छ। तर नेपालमा चाहिँ त्यस्तो सुविधाहरू चाहिँ हामीहरूले चाहिँ पाएका छैनौँ। हामीलाई क्याम्पस पढ्ने इच्छा हुन्छ तर हामीले दोभाषी पाउँदैनौँ। त्यसकारण समावेशी शिक्षामा जुन नेपालमा जुन प्रयोग हुनुपर्ने हो त्यस्तो टाइपले अहिलेसम्म प्रयोगमा आएको छैन। त्यहाँ सिकेको कुराहरूलाई यहाँ चाहिँ ल्याएर हामीले चाहिँ त्यसलाई व्यवहारमा चाहिँ प्रयोग गर्नु पर्यो। हामीले चाहिँ कार्ययोजना बनाउनु पर्यो। त्यो सबै कुराहरू हामीले चाहिँ आगामी दिनमा अब त्यो कामहरू चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ त्यहाँ सिकेको कुराहरूलाई यहाँ चाहिँ प्र्याक्टिसमा ल्याउनेछौँ।
अस्ट्रेलियन सरकारले अस्ट्रेलिया अवार्डको आयोजनामा गरिएको उक्त तालिम 10 दिनसम्म अस्ट्रेलियाको ब्रिस्बेन स्थित क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा सञ्चालन भएको थियो। सो तालिममा नेपालको तर्फबाट 17 जना, बंगलादेशको तर्फबाट 3 जना र श्रीलंकाको तर्फबाट 1 जना गरी 21 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सो तालिममा नेपाल, बंगलादेश, श्रीलंका र अस्ट्रेलियामा सञ्चालन गरिएका समावेशी शिक्षाको अनुभव आदान प्रदान गर्नुको साथै अस्ट्रेलियामा अपाङ्गता भएका विद्यार्थीहरूलाई कसरी शिक्षा दिएको छ भनेर स्थलगत भ्रमण पनि गराइएको थियो। समावेशी शिक्षा अन्तर्गत सञ्चालन भएको तालिम लिँदाको अनुभव बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
यो चाहिँ अस्ट्रेलियामा अस्ट्रेलियन सरकारले सपोर्ट गरेर अपाङ्गता भएका बालबालिका र युवा अपाङ्गता भएका बालबालिकालाई समावेशी शिक्षामा कसरी पहुँच पुर्याउने भन्ने विषयमा तालिमको आयोजना गरेको थियो। यसमा चाहिँ विशेष गरेर असल अभ्यासहरू के के छन् त, अस्ट्रेलियामा कसरी भइरहेको छ, ती अभ्यासहरूलाई चाहिँ नेपालमा ल्याएर कसरी हामीले कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीलाई त्यो सिक्नु जरुरी थियो। र अर्को कुरा चाहिँ हामीले चाहिँ सैद्धान्तिक ज्ञानहरू लिने साथसाथै त्यहाँको भौतिक संरचना लगायत विद्यालय भ्रमणहरू हैन, जस्तो विशेष विद्यालयमा कसरी पढाइ हुन्छ, त्यस्तै गरी समावेशी विद्यालयमा कसरी पढाइ हुन्छ, त्यहाँ अभ्यासहरू कसरी गराइन्छ भन्ने विषयमा नै सम्बन्धित रहेको थियो। तालिममै सिकेका कुराहरू भन्नुपर्दा चाहिँ अब हामी धेरै जसो चाहिँ फिल्ड भिजिट भनेर विद्यालय भ्रमणमा लग्नु भएको थियो। अब त्यहाँ चाहिँ विशेष विद्यालय पनि थियो, त्यस्तै गरेर अब समावेशी विद्यालयमा कसरी पढाइन्छ र पोलिसिजहरू के के छन् भनेर हामीलाई गरिएको थियो। कुन देशमा कसरी पढाइरहेको छ भन्ने एक किसिमको अनुभव आदान प्रदानको पनि कुराहरू रहेको थियो। अपाङ्गता भएका बालबालिकालाई कसरी पढाउनु पर्छ भन्ने हिसाबले अपाङ्गता मैत्री पाठ्यक्रमहरू पनि हाम्रो नेपालमा त्यति धेरै प्र्याक्टिसमा आइरहेको छैन। हुन त अहिले बनाइएको छ भनिएको छ, अटिजम बौद्धिक अपाङ्गता भएका बालबालिका लर्निङ डिसेबिलिटिजहरूलाई बनाएको छ भनिएको छ, तर त्यसलाई चाहिँ व्यवहारमा आइसकेको छैन। अब जुन कुरा हामीले सिक्यो अस्ट्रेलियामा त्यसलाई ठ्याक्कै यहाँ ल्याएर कार्यान्वयन गर्न चाहिँ एकदमै गाह्रो देखिएको छ। हामीले सङ्घ संस्था मार्फत गर्ने भनेको हामीले एडभोकेसी लबी हो र सरकारलाई नै सुझावहरू दिने हो र सरकारको त्यो विषयमा ध्यान जानुपर्छ र सरकारले नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र भोलिको दिनमा पक्कै पनि हामी सहकार्य गरेर सरकारसँग र विद्यालय व्यवस्थापन शिक्षकहरू सँगसँगै बसेर चाहिँ हामीले चाहिँ केही छलफल डिस्कसनहरू चाहिँ गरेर आगामी योजनाहरू चाहिँ बनाउनु पर्ने हुन्छ।
अस्ट्रेलिया अवार्डको आयोजनामा गरिएको उक्त 10 दिने तालिममा विशेष गरी अटिजम, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम तथा तत्कालै नदेखिने अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी शिक्षा दिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको सो तालिममा सहभागी भएका व्यक्तिहरूले बताउनु भएको थियो। यसै क्रममा नेपाल र अस्ट्रेलियाको तुलनामा अस्ट्रेलियामा भएका विशेष प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि एकजना विद्यार्थीलाई एकजना शिक्षकको व्यवस्था गरेर अपाङ्गता अनुकूलको भौतिक संरचना निर्माण गरेर शिक्षा दिएको बताउनु भएको थियो। समावेशी शिक्षाको लागि अस्ट्रेलियामा भएका व्यवस्थाहरूको बारेमा जानकारी दिँदै नेपालमा पनि त्यसरी नै काम गर्नुपर्ने बताउनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेल।
Australian Awards South and West Asia कार्यक्रम अन्तर्गत इन्क्लुसिभ एजुकेसन सम्बन्धी 10 कार्यदिने तालिम थियो। अस्ट्रेलियाको ब्रिस्बेन स्थित क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा यो तालिम सञ्चालन भएको थियो। डिसेबिलिटी भएका बच्चाहरूलाई शिक्षामा कसरी समाहित गर्न सकिन्छ र समान ढंगले अरूसँगै राखेर उनीहरूको सर्वपक्षीय विकास गर्न गराउन सकिन्छ भन्ने कुरामा आधारित थियो। हाम्रो देश नेपालमा भइरहेको अभ्यास र त्यहाँ भएका अभ्यासहरू, खास गरिकन अन्य देशहरूमा भएका अभ्यासहरूका बीचमा के कस्तो फरक छ र के गर्न सक्यौं भने अझ बढी राम्रो गर्न सक्छौं र त्यहाँ ब्रिस्बेनमा इन्क्लुसिभ एजुकेसन सञ्चालन भएका माध्यमिक विद्यालयहरू र उच्च माध्यमिक विद्यालयहरूको भिजिट गर्दाखेरि देखेका कुराहरूलाई, त्यहाँका राम्रा सिकाइहरूलाई कसरी हामीले अनुसरण गर्न सक्छौं भन्ने कुरामा हाम्रो तालिम केन्द्रित थियो। इन्क्लुसिभ एजुकेसनका व्यवस्थाहरू प्रत्यक्ष रूपमा हेर्ने र केही सिक्ने अवसरहरू पाइएको थियो। हामी कहाँ भएको व्यवस्थामा हामीले अन्य बालबालिकाहरू पढ्ने विद्यालयमा नै रिसोर्स सेन्टरहरूको स्थापना गरेर रिसोर्स क्लासहरूको व्यवस्था गरेर क्लास सञ्चालन गर्न सुरु गरिसकेको अवस्था छ। तर हाम्रा क्लासहरू स्रोत साधन सम्पन्न हुन सकेका छैनन् र उनीहरूलाई अन्य साथीहरूसँग पनि बसेर पढ्ने र छुट्टै पनि स्पेसल थप सहायता गरेर पढाउन सक्ने किसिमको वातावरण राम्रोसँग हामीले कायम गर्न सकिसकेको अवस्था छैन। नेपाल सरकार शिक्षा मन्त्रालय त्यसतर्फ प्रयत्नशील छ। मन्त्रालय अन्तर्गतका निकायहरू आफ्नो जिम्मेवारी त्यसतर्फ वहन गर्नका लागि प्रयत्नशील भइरहेको अवस्था हामी पाउँछौं।
अस्ट्रेलियामा सञ्चालन गरिएको तालिम अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यादै उपयोगी रहेको र यसको उपयोग नेपालमा पनि गर्न सकेमा यहाँका अपाङ्गता भएका व्यक्तिहरू तथा अन्य व्यक्तिहरूलाई समावेशी शिक्षामा समावेश गर्न सकिने सहभागीहरूको भनाइरहेको पाइयो। नेपालमा भन्दा अस्ट्रेलियामा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको क्षमता अनुसारको तालिम, सिप, शिक्षा दिने गरेको र नेपालमा पनि त्यस्तै व्यवस्थाको लागि नेपाल सरकार तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले पहल गर्नुपर्ने जरुरी देखिन्छ। नेपालमा पनि अटिजम, बौद्धिक अपाङ्गता भएका, डाउन सिन्ड्रोम भएका बालबालिकाहरूलाई उनीहरू मैत्री वातावरणको सिर्जना गरी उनीहरूको रुचि तथा क्षमता अनुसारको शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष सुनिता मलेको अमात्य।
अपाङ्गता क्षेत्रमा कार्यरत व्यक्तिहरू र हाम्रो सरकारी निकायका शिक्षा विभाग, सीडीसीका सरहरू जमात गरेर अस्ट्रेलियामा चाहिँ यो क्विन्सल्यान्ड भन्ने स्टेटमा क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा चाहिँ यो समावेशी शिक्षाको तालिममा गएका थियौँ। तालिम चाहिँ एकदमै व्यवस्थित थियो। विशेष गरेर यो विविध प्रकारको अपाङ्गताको बारेमा, समावेशी शिक्षाको बारेमा, रिसर्चको बारेमा, कसरी चाहिँ मोनिटरिङ इभ्यालुएसनहरू गर्नुपर्छ भन्ने कुरामादेखि लिएर चाहिँ अन्य थुप्रै यो शिक्षासँग सम्बन्धित कुराहरूमा चाहिँ यो थ्योरी क्लासहरू पनि भएको थियो र साथै चाहिँ यो स्कुलहरू भिजिटहरू पनि हामीले थुप्रै गर्ने अवसरहरू पाएका थियौँ। अस्ट्रेलियामा चाहिँ विभिन्न यो सिस्टमहरू बसिसकेको छ, समावेशी शिक्षामा धेरै कार्यहरू भइसकेको छ, सरकारी निकायहरू पनि यसमा एकदमै धेरै शिक्षित पनि छन्, उनीहरूलाई थाहा पनि छ। त्यहाँ र यहाँ मुख्य मैले फरक देखेको भनेको चाहिँ मान्छेहरू यस विषयमा धेरै नै इन्फर्म छन् र त्यो अनुसारले प्रोफेसनल डेभलपमेन्ट, एजुकेटर्सको डेभलपमेन्ट, सिस्टमको डेभलपमेन्ट चाहिँ छ। हाम्रो देशमा चाहिँ यसरी छुट्याएर सिकाउँदा, छुट्याएर राख्दाखेरि एक त पछिल्लो समयमा समावेशी हुन उनीहरूलाई झनै गाह्रो हुने भयो। यहाँबाट तालिममा गएका व्यक्तिहरूले ए समावेशी शिक्षा त हुन सक्दो रहेछ भन्ने कुरा जुन देख्यो र किन आवश्यक छ भन्ने कुरा जुन देख्यो, मेरो विचारमा यस्तो खालको तालिमहरू चाहिँ मान्छेलाई चाहिँ एउटा भिजन खोल्नको लागि चाहिँ निकै आवश्यक छ।
नेपालमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई भौतिक अवरोधले कठिनाई पुर्याए तापनि अन्य व्यक्तिहरूका लागि बनेको शिक्षा प्रणाली अनुसार शिक्षा लिन सक्दछन्। तर पनि अटिजम, बौद्धिक, डाउन सिन्ड्रोम तथा अन्य नदेखिने प्रकारका अपाङ्गता भएका व्यक्तिहरू सबैलाई उपयुक्त हुने शिक्षा प्रणाली अनुसार शिक्षा दिन कठिन छ। त्यसैले उनीहरूको क्षमता अनुसारको पाठ्ययोजना बनाएर शिक्षा दिने व्यवस्था गर्न जरुरी छ। अस्ट्रेलियामा व्यक्तिहरूको क्षमता अनुसारको शिक्षा तथा तालिम दिनको लागि पनि दक्ष जनशक्ति प्रशस्त व्यवस्था गरिएको पाइयो भने नेपालमा त्यहाँको तुलनामा खासै काम हुन सकेको पाइँदैन। त्यसैले अस्ट्रेलियामा समावेशी शिक्षा अन्तर्गत सिकेको कुरालाई नेपालमा पनि लागू गर्न पहल गर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
यसको मूल उद्देश्य भनेको चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षामा पहुँच पुर्याउने मूल एउटा कडीको रूपमा लिएको छ, त्यो समावेशी शिक्षा, त्यसैको बारेमा चाहिँ जानकारी दिने र अनुभव आदान प्रदान गर्ने, अस्ट्रेलियाको के छ अनुभव, यसमा विज्ञता के छ र त्यो कुरा चाहिँ यहाँका अधिकार कर्मीहरूलाई जानकारी दिएर त्यसलाई नेपालमा रिप्लिकेट गर्ने चाहिँ यसको मूल उद्देश्य। नागरिकहरूलाई अनवरत रूपमा शिक्षा हासिल गर्ने एउटा अवसर राज्यले एस्योर गर्नुपर्छ, त्यो त्यहाँ गरेको पाइयो र नेपालमा पनि त्यो अब सुरुवात भएको छ, त्यो हुन्छ। अब हाम्रोमा समस्या एउटा के छ भने मानव स्रोत साधनको विकास चाहिँ अहिले हामीले गर्न सकेका छैन। त्यसले गर्दा अब हामीले पहल के पनि गर्नुपर्छ र नेपाल सरकारले पनि के इनिसिएटिभ लिनुपर्छ भनेदेखि समावेशी शिक्षा प्रदान गर्नको लागि आवश्यक भएको जनशक्ति उत्पादन गर्ने एउटा हबको विकास गर्नुपर्छ। त्यसले गर्दा अहिले हामी यसलाई सक्दो नेपालमा यसलाई चाहिँ लागू गर्नको लागि एडभोकेसी र लबिङ गर्ने हामीले अठोट बनाएका छौँ, किनभने डिपिएच लिडरहरू छौँ हामी यसमा यस पटकमा धेरै। त्यसले गर्दा यो सम्भव हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अस्ट्रेलियामा सञ्चालन हुने सो तालिममा नेपालमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू तथा सरकारी निकायका प्रतिनिधिहरूलाई सहभागी गराउन नेपाल स्थित अस्ट्रेलियन राजदूतावासले निकै सहयोग गरेको थियो। त्यहाँ सञ्चालन गरिएको समावेशी शिक्षा सम्बन्धीको तालिममा अपाङ्गता भएका व्यक्तिहरूको लागि कस्तो खालको भौतिक संरचना हुनुपर्ने, शैक्षिक सामग्रीहरू कस्ता हुनुपर्ने, उनीहरूको पहिचान कसरी गर्ने, विशेष प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दिनको लागि कस्तो प्रकारको जनशक्ति आवश्यक हुन्छ, अभिभावक तथा सरकारवाला निकायहरूको भूमिका के रहन्छ भन्ने जस्ता विषयमा जानकारी गराइएको थियो। त्यहाँ समावेशी शिक्षाको बारेमा तालिम दिनुको उद्देश्य र सिकाइका बारेमा प्रश्न पार्नुहुन्छ नेपाल स्थित अस्ट्रेलियन राजदूतावासका वरिष्ठ शिक्षा परामर्शदाता सदानन्द कणेल।
र यसको खासमा यसको उद्देश्य चाहिँ के थियो भने उहाँहरूको अनुभवलाई झन अझ बढी विस्तार गर्ने एउटा उद्देश्य थियो। अनि अर्को चाहिँ अब अस्ट्रेलियामा चाहिँ नि समाहित शिक्षाको निम्ति, विशेष शिक्षाको निम्ति कस्तो कस्तो खालको अभ्यासहरू भइरहेका छन् त्यहाँ, त्यो कुराहरू हेर्ने, सिक्ने र अनि के के कुरा यहाँ लागू गर्न सकिन्छ त्यो लागू गर्नको निम्ति प्रयत्न गर्ने भन्ने थियो। र तेस्रो भनेको चाहिँ यो सञ्जाल निर्माण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्नको निम्ति वकालत गर्ने कुरामा होस् अथवा कार्यक्रमहरू चाहिँ झन् राम्रो ढङ्गले सञ्चालन गर्ने कुरामा होस्, एउटा चाहिँ सञ्जाल निर्माण गर्ने, त्यो सञ्जालको विकास गर्ने एउटा मुलुक र अर्को मुलुक अथवा मुलुकभित्रकै पनि विभिन्न सङ्घ संस्थाहरूको बिचमा भन्ने हो। समाहित शिक्षा र विशेष शिक्षा के फरक छ भन्ने कुरा चाहिँ विभिन्न खालका, खास गरेर लुकेको, देख्न सजिलै देख्न नसकिने खालको अपाङ्गता भएका बालबालिकाहरू र व्यक्तिहरू छुट्याउने अथवा त्यसको प्रकारहरू छुट्याउने तरिका एकदमै राम्रो। विद्यालयहरूमा जाँदाखेरि चाहिँ नि हरेक विद्यालयहरू चाहिँ पाठ्यक्रमको हिसाबले, पाठ्यपुस्तकको हिसाबले, पठन पाठनको तौर तरिका विधि र प्रक्रियाको हिसाबले एकदम अपाङ्गता भएका बालबालिकाको निम्ति मैत्री खालको त्यो बनायो। त्यसो गर्नको निम्ति स्थानीय तहको सरकारले त्यहाँ मद्दत गर्नुपर्छ नि त। स्थानीय तहको गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, उनीहरूले पनि मद्दत गर्नुपर्छ नि त। सबै व्यक्तिले त्यसमा चाहिँ सहभागी हुनुपर्छ नि त। राजनैतिज्ञहरूले पनि यो कुरा बुझ्न जरुरी छ। समाहित शिक्षाको रूपमा अरू बालबालिकासँगै बसेर गर्न सक्ने चाहिँ कसले सक्छ र कसले सक्दैन उसलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्छ।
कार्यक्रमको दोस्रो चरणमा हामी काभ्रे जिल्लाको साँगा भन्ने ठाउँमा रहेको स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले प्रदान गर्ने सेवा सुविधाको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक संस्था हो। यो संस्थाले सन् 2008 देखि काठमाडौँको जोरपाटीमा रहेर सेवा प्रदान गरेको थियो भने विक्रम सम्वत 2065 सालदेखि काभ्रे जिल्लाको साँगामा आफ्नै भवनमा रहेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई नर्सिङ सेवा, मेडिकल सेवा, फिजियोथेरापी सेवा, अकुपेसनल थेरापी, मनोसामाजिक सेवा, परामर्श सेवा लगायतका कामहरू सञ्चालन गर्दै आएको छ। उक्त पुनर्स्थापना केन्द्रले अन्य के कस्ता सेवा सुविधाहरू प्रदान गर्दछ भनेर सो केन्द्रकी निर्देशक ईशा थापासँग शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ ईशा थापाले स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले प्रदान गर्ने सेवा सुविधाको बारेमा दिनुभएको जानकारी।
हामीले चाहिँ नि 2002 साल भनेको 14 वर्ष अघिदेखि चाहिँ नि यो नेपालमा मेरुदण्डमा चोट लागेका व्यक्तिहरूको पुनर्स्थापना गर्दै आएका हौँ। सुरुमा हामी जोरपाटी क्षेत्रमा खगेन्द्र नवजीवन केन्द्रभित्र थियौँ भने अहिले हाम्रो आफ्नै भवनमा विगत 8 वर्षदेखि चाहिँ हामी फङ्सनल छौँ। र हामीले स्पाइनल इन्जुरी रिह्याब सेन्टरमा चाहिँ के गर्छौँ भने एउटा चाहिँ नि सेन्टरमै लिएर आएर उहाँहरूलाई पुनर्स्थापना गर्छौँ, जस्तै nursing, medical, physiotherapy, occupational therapy, उहाँहरूलाई चाहिने यो मोबिलिटी एड, आवश्यक सामग्रीहरू दिने, प्लस उहाँहरूलाई साइकोसोसियल काउन्सिलिङ गर्ने, सेक्सुअल काउन्सिलिङ गर्ने आदि इत्यादि भोकेसनल ट्रेनिङ गर्ने कार्यहरू चाहिँ हामीले गरिरहेछौँ भने हामीले चाहिँ नि हाम्रो बिरामीहरूको फलोअप गर्ने, जिल्ला जिल्लामा स्वास्थ्य कर्मीहरूलाई स्पाइनल इन्जुरी तथा पुनर्स्थापना सम्बन्धी तालिमहरू दिने र हाम्रो होम मोडिफिकेसन गर्ने बिरामीहरूको जो एकदम एक्टिभ हुनुहुन्छ तर केही कारणवश उहाँहरू एक्टिभ हुन नसकेको बिरामीहरू छनौट गरेर हामीले उहाँहरूको घरहरू मोडिफिकेसन गर्ने कार्यक्रमहरू चाहिँ नि गरिरहेका छौँ। र हामीले चाहिँ जिल्लामा पियर ग्रुप ट्रेनिङ भनेर व्हिलचेयर युजर्सहरूलाई जम्मा पारेर एक हप्ते तालिम त्यो पनि गर्ने गरेका छौँ र समुदायमा जनचेतना जगाउने कार्यक्रमहरू पनि हामीले विभिन्न जिल्लाहरूमा चाहिँ गर्दै आएका छौँ। खेलकुद चाहिँ यो एक्टिभ हुनलाई एकदमै one of the most important activity नै स्पोर्ट्स जस्तो चाहिँ नि हामीले पाएका छौँ र हामीकैबाट पुनर्स्थापना गरेर निक्लिनु भएको साथीहरूले Nepal spinal cord injury sports association भनेर एउटा संस्था दर्ता गर्नुभएको छ र एक्टिभली उहाँहरूले स्विमिङ, टेबल टेनिस होइन र बास्केटबल चाहिँ प्रमोट गर्दै आइरहनु भएको छ र हामीले पनि उहाँहरूको होस्टेमा हैँसे गरेर उहाँहरूलाई कार्यक्रमहरू अर्गनाइज गर्न हेल्प गर्ने र हाम्रो आफ्नै सेन्टरमा पनि यो स्विमिङ लाने र बास्केटबलहरू खेल्ने, गेम्सहरू खेल्ने कुरामा चाहिँ हामीले हाम्रो बिरामीहरूलाई एकदम उत्साहित गर्ने प्रयास चाहिँ गर्ने गरेका छौँ। हाम्रो कहाँ व्हिलचेयरको वर्कसप छ जहाँ चाहिँ नि अहिले हामीले चाइनाबाट मोटिभेसन भन्ने एउटा कम्पनीसँग सहकार्य गरेर चाइनामा प्रड्युस भएको पार्ट्सहरू लिएर आएर जोडेर चाहिँ नि हामीले हाम्रो बिरामीहरूलाई वितरण गर्ने गरेका छौँ होइन। तर अहिले महिला मन्त्रालयको हामीले अलिकति सहयोग पाएको छौँ र हामीले चाहिँ अब तुरुन्तै नेपालमै व्हिलचेयर प्रोडक्सन गर्ने, पहिला चाहिँ एउटा स्याम्पल प्रोटोटाइप जस्तो बनाउने अनि पछि त्यसलाई अलिकति विकास गरेर लिएर जाने भन्ने एक्टिभिटीहरू चाहिँ हामीले गर्न लाग्छौँ। हाम्रो चाहिँ कस्तो छ भने एक दिनको पुनर्स्थापनाको खर्च चाहिँ 1800 रुपियाँ छ, तर हामीले चाहिँ जेनरल बेडमा लिँदाखेरि सुरुमै 500 रुपियाँ भने सम्पूर्ण सेवाको लागि है, अलरेडी 1300 रुपियाँ सब्सिडी छ। तैपनि बिरामीहरू टाढा टाढाबाट आउनुहुन्छ र त्यो पनि तिर्न सक्ने अवस्थामा नहुँदा हाम्रो चाहिँ सोसल सर्भिस डिपार्टमेन्टले उहाँहरूको आर्थिक अवस्थाको चाहिँ नि मूल्याङ्कन गरेर हामीले चाहिँ नि 90%, त्यसमा पनि 90% सम्म छुट पनि दिन्छौँ र कुनै कुनै अवस्थामा बिरामीलाई आउने जाने खर्च पनि दिन्छौँ। अहिले हामीले व्यापक रूपमा चाहिँ फलोअप कार्यक्रम भनेर सञ्चालन गरिरहेछौँ।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अस्ट्रेलियन राजदूतावासको सहयोगमा अस्ट्रेलियामा सञ्चालन गरेको तालिम सम्बन्धी एक सामग्री र स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले प्रदान गर्ने सेवा सुविधाको बारेमा दिनुभएको जानकारी प्रस्तुत गरिसकेका छौं। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
नेपाल राष्ट्रिय अपाङ्ग मानवाधिकार संरक्षण मञ्चले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा दृष्टिविहीन व्यक्तिहरूको लागि अडियो श्रव्य पुस्तक वितरण कार्यक्रम काठमाडौँमा सम्पन्न गर्यो। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले शिक्षा मन्त्रालय मार्फत दृष्टिविहीन व्यक्तिहरूको शिक्षाका लागि व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसैगरी रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले सदैव सञ्चारकर्मीहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई उजागर गर्नुपर्ने बताउनुभयो। सोही क्रममा कार्यक्रमका प्रमुख अतिथि एवं उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले दृष्टिविहीन व्यक्तिहरूलाई अडियो पुस्तक वितरण गर्दै उनीहरूलाई सहज रूपमा अध्ययन गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने कुरामा जोड दिनुभयो। आयोजक संस्थाका महासचिव रमेश बाबु तिवारीले आगामी दिनमा पनि अडियो पुस्तक वितरण कार्यलाई निरन्तरता दिने बताउनुभयो। डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा बौद्धिक अपाङ्गता अवस्थाका व्यक्तिहरूको दाजुभाइ तथा दिदीबहिनीहरूको अनुभव आदान प्रदान कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले यस्ता व्यक्तिहरूको क्षमता अनुसार र रुचि अनुसारको विभिन्न तालिमहरू प्रदान गर्दै प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेलले डाउन सिन्ड्रोम तथा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अवस्था तथा सवालका बारेमा जनचेतना जगाउनु पर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रमकी प्रमुख अतिथि एवं महिला बालबालिका कार्यालय काठमाडौँकी अधिकृत निर्जला चुडालले यस्ता व्यक्तिहरूलाई उनीहरूको क्षमता अनुसारको तालिम दिनुपर्ने बताउनुभयो भने आयोजक संस्थाकी अध्यक्ष शिला थापाले उनीहरूको रुचि अनुसारको तालिम दिनुपर्ने, उनीहरूको जीवनयापनको लागि वातावरण तयार गर्न सरकारवाला निकायहरूले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभयो।
लेखनाथ बैरा समन्वय समितिको आयोजना तथा लेखनाथ नगरपालिकाको आर्थिक सहयोगमा एक हप्ते सांकेतिक भाषाको तालिम पोखरामा सम्पन्न भयो। सो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हरिबहादुर जीसीले बैरा व्यक्तिहरूका लागि सांकेतिक भाषाको अनिवार्य आवश्यकता भएको बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं लेखनाथ नगरपालिकाका कानुनी अधिकृत राममणि अधिकारीले सांकेतिक भाषा सबैले सिकेमा बैरा व्यक्तिसँग सञ्चार गर्न सहज हुने बताउनु भएको पोखराबाट हाम्रा संवाददाता संगीता पौडेलले बताउनु भएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 0155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।